कस्तो राम्रो, कस्तो दामी कलरको फुल। हङ हङ हङ, यो लसुन सुकाएको देखेर मेरो मन छोयो यो लसुनको बुट्टाले। कस्तो दामी तरिकाले सुकाउनु भएको। कस्तो राम्रो ठाउँ छ नि हौ यो एरियाहरू त, बस्तीको लागि पनि बबाल हरियाली, एकदम अर्ग्यानिक गाउँ। कोला यहीँ फलिरहेछ, घाँस यहीँ पाउँछ, मेवा, आँप, गाई फार्म रहेछ श्रेष्ठहरूको होइन। त्यत्रो टाढा हिँडेरै जाउँ भन्दै पहाडकै जस्तो सिरुको घाँस खाँदै रहेछन्। हेलो सेवारो, नमस्ते, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ बारी घुमाउने छु। यहाँ मासतिर मकै पहिल्यै रोपेर योभन्दा ठुल्ठुलो भएको छ होला। आज चाहिँ हामी मकैको अवलोकन गर्न, मकै बारीको अवलोकन गर्न आइरहेछौँ। अनि पानी नखै आयो र पानी मागी खाँदैछौँ। खुट्टा चाहिँ मेरो चाहिँ काट्ने भएछ। मकैले काट्छ भनेर चाहिँ लामो बाउला लाएर आउनु पर्ने, लाएर आइयो।
मकै फल्न नै डर छ नि यहाँ त।
डर्दैन होला पानीले त।
भिजाउनु पर्दैन है,
हँ?
भिजाउनु नपर्ने रहेछ।
ए होइन, के छ है, कति लाइनमा रोपेको कान्छीको त इनामले गोरियो त। अनि वा
हाम्रो बासीको थियो छाप्ने बाटो यो
लाइन के साह्रो मिलाएको यतापट्टिको, यो दाहिने साइडको हेर्नु त, दाहिने साइडको। आज चाहिँ टोटल्ली मकैबारीको अवलोकन गरेको भिडियो मात्रै। म चाहिँ यत्तिकै घुम्न आएको मात्रै, जसुको पछि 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 लागेर। कहाँ बाटो पहेँलो पहेँलो हुन खोज्दैछ। यो बिचमा चाहिँ कहाँबाट के ल्याएर जोत्यो यिनीहरूले?
अनि उनियन भएको छैन।
ए
तर पनि ठुलो दिएको छ त धान त।
आमामामामा आमामामामा, दुई तिनवटा दुई तिनवटा रोप्या छ।
एउटा चाहिँ छ हो, तर यत्रो यो बाख्राको मर्दैछ।
मऱ्यो है मकै उपर बिचमा।
साँच्ची यहाँ त मरेको छ। किन हो?
ल खस त त्यही पानीले पुरै मकैले हावै नछिर्ने गरी पो माकी बारी त भएछ त हौ। ल उ त्यो होइन,
माथिल्लो
ए
बाख्राले छ मकै। अस्ति नै मकै रुसङ यस्तो भयो यो मकै।
छाता पनि स्पेसल छ मेरो।
यहाँ त अब चाहिँ राम्रो छ मकै।
मकै घुम्नलाई नै आएको, मकै बारी थुन्ने गरी हावै छैन रहेछ, यति साह्रो मकै।
कुन खालको मकै हो यो? यति छोटो
खोइ यो हिजोअस्तिको पानीले यस्तो रातो पार्दो रहेछ है, होइन?
होइन? सबै त्यस्तो छोटो
होइन कि उसको पत्ता नै यही खालको हो। कुन हो जसुको त बिर्से त मैले त, पछुवा पो रहेछ त केटो त।
यो हो। ए सिन्डी त अलिअलि त फलेको छ जस्तो छ।
टिप्ने
मल पुगेन कि?
खोइ
तर मल त यति यति लगाएको छ।
मल पुगेको कालै छ त मकै। अनि
ए सिन्डी त फलेको छ हौ।
खोइ ए रहेछ त, सिम्बी टिपेर लाने बेला भएछ।
यो मल नपुगेको मल।
सिम्बी छ
अब फेरि मल लाउनु पर्छ होला हौ।
यो मकैमा, किराले पनि खाँदै रहेछ।
मलै नपुगेको।
माथि माथि मात्रै हान्दा हुँदैन? ला, यहाँ त पहेँलो पो होला जस्तो छ त हौ।
अन्त अझै पनि यसको भोगा निस्केको छैन, अझै पनि मल लाउँदा हुने रहेछ। सिमी त फलेर पनि तासिरहेको रहेछ, भुँडी मात्रै आउनु पर्यो।
आज नटिप्ने?
मल लिएर अब
सिमी फलेको रहेछ, दाना सोगेर खानलाई पनि। मकै त मल पुगेन पो रहेछ त हौ जसुको त यसपालि त। होइन, यो साइड साइडमा त।
मलै नपुगेको हो। ल अन्त हार त मिलाएर रोपेको।
पल्लो जतिको कालो हुनु पर्थ्यो नि त।
मल धेरै लगाएछ।
सुनसान ठाउँमा, एकदम दामी ठाउँमा घर बनेको, बन्दै गरेको यो 2 साल भइसक्यो। के भएर यो घर बन्न नसकेर यस्तो पनि हुँदो रहेछ जिन्दगानीमा। आधा बनाएर छोडेको छन् है त।
डह्रो बाक्लो रोपेर हेरौँ न।
के चाहिँ?
मकै।
आमामामा, के रोपेको नि साँच्चै। आमामामामा, मार्यो, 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 मार्यो। के बाक्लो रोपेको मकै। सिमी त ट्याप्पै नै फलेको छ है, सानो सानो भए पनि।
हामीले मलले हानिराख्नु पर्यो।
गोबरको कि किनेको? ए, घामले नसकिने रहेछ।
आमतारी मल पनि अलिक
केमिकल हुन्छ भनेर होइन?
यो।
अस्ति पोहोर त मकै रोप्न पनि आइयो, कोर्न आइयो, धान रोपेर छाला डढेको अझै निको भएको छैन। आज तत्रै गरियो, दर्शन गरेर भागियो। अब उहाँबाट सिटी चर तल आखे बजीको खाउमा त्यता होइन।
हिँड्दै जाउँ।
वाइ, मरिँदैन घामले?
अब त यसो यो
हो? ओके। हेट। ला, माकिन तुम स्वाबी? कस्तो राम्रो ठाउँ छ नि हौ यो एरियाहरू त, बस्तीको लागि पनि। बबाल हरियाली, एकदम अर्ग्यानिक गाउँ। कोला यहीँ फलिरहेछ, घाँस यहीँ पाउँछ, मेवा, आँप, गाई फार्म रहेछ श्रेष्ठहरूको, होइन? त्यत्रो टाढा हिँडेरै जाउँ भन्दैछ जसुले। लसुन प्याज डढेछ घामले। आमामामा।
किराले यो
पहाडकै जस्तो सिरुको घाँस खाँदै रहेछन्।
हाडै निदाउनु भयो जस्तो छ ल दाजु। गर्मी चढेको हो।
कस्तो दामी कलरको फुल। हङ, हङ, हङ। यो लसुन सुकाएको देखेर मेरो मन छोयो यो लसुनको बुट्टाले। कस्तो दामी तरिकाले सुकाउनु भएको। आकिन ठाउँ आवासा गच्छुवायो कम्फ्या भित्र।
यो सत्यङको
ए!
मन्दिर।
लु, नसोचेको ठाउँमा पो आइएछ त हौ। कङ्गो खामी मिलुप्त बाबला बे सैले। बि? डाँडा छ त अत्यन्तै।
डाँडै अरे।
ए, सत्य ह्याङमा कोलेनीतिर पो आइपुगेछ त। पर मन्दिर पनि दामी डिजाइनको बनाउँदै गरेको रहेछ। आधा आधी मारेमै छोडेछन्। डाँडा रहेछ यो एरिया चाहिँ। ए, कोनु आलियाङ यो मिक होटेल साह्रै थोर्ना आलन्दैछ चाहिँ। यो न सिधा बेङलाम होप त।
अब यहाँदेखि जाने।
ए, मन्दिर। हाम्रो एकजना साथीले पनि पक्की घर बनाएको थियो, सबै त्यसमै डुब्यो होला क्या। उसको बुढी।
यहाँदेखि उँभो सबै सत्यङको।
ए, कोथो कन? ए, उसको बुढी हिजो अस्ति भर्खरै इजरायल गयो। उ यहाँ पर एउटा होटेल चलाउँदै त्यो पनि सुकेछ।
खल्ले डुब्या जोग सभा मिल्ने सायद। हेबा अनि युद्ध सुरु भएको छ। यतिखेर निन्द्रा लाग्दैन होला। डुबायो नि। मन्दिरलाई तान्छु ल। यस्तो दामी बनाउँदै गरेको रहेछ मन्दिर। खोइ। खोइ। त्यही मिताको घर। त्यही हो। उताको सबै फन पार्क त हो। अलिक परको रोडबाट सिधा हाम्रो घर आउँछ कि क्या हो? आउनु पर्दा त। हुन्छ, हिम अगाडि। च्वाती लोक्ल नि यहाँ। सबै मऱ्यो। तल गौरीगञ्जको भिडियो पो निकै चल्यो। ए, पुरा गहुँबारी, पुरा उयो मकैबारी नेरो भालको दमकमा पनि पो गाउँमा त यस्तै रहेछ त। ला, कुन चोक हो यो फेरि? सत्याङमा यत्रो ठुलो एरिया। आतन कङ कोलेनी बा? डाँडा जोक तेङमे। जग्गा इङालको नुबे बोक्बा रहेछ तर डुबिन्थ्यो। ढुङ्गा त ल्याइरहेछ त। उठ्छ कि क्या हो अब नि?
दाजु, यो बाटो उता छिर्दैन नि?
छिर्दैन यो।
हाफ मात्रै हो?
यो यहीँ मात्रै हो।
ए।
तलदेखि चाहिँ छिर्छ, तल त्यो रातो घरदेखि।
तल, ए, अँ।
तल।
ए।
यतादेखि त छिर्दैन।
कङको डाँडा जो हो। मिलुप्त बाङ्ला मेन डाँडा, त्यो स्ट्रक्चरै डाँडा हो यो एरिया। ए, अँ। याक्थुङबा इनु छ कम। अङ्गे तेङ फारुची हिम्मा। पक्का नि। पत्रकार वाङ्ग बुलन्द आवाज। कस्तो राम्रो।
त्यसरी चेस गरेर राख्नु हुँदैन हौ,